नमस्कार, तपाईहरुलाई क्लिकमान्डुमा स्वागत छ। आज हामीसँग लक्ष्मी ग्रुपका कार्यकारी निर्देशक निराकार श्रेष्ठ हुनुहुन्छ। निराकार श्रेष्ठ खास गरी अटो व्यवसायमा परिचित नाम हो। तपाईहरुलाई लागेको हुनसक्छ अटो व्यवसायीसँग के का विषयमा कुराकानी हुन्छ, गाडीका विषयमा कुराकानी हुन्छ, बजारका विषयमा कुराकानी हुन्छ, इभीका विषयमा, ब्याट्रीका विषयमा, चार्जिङ पूर्वाधारका विषयमा आज कुराकानी गरिरहेको भन्ने हुनसक्छ। तर हामी त्यो विषयमा कुराकानी गर्दैछैनौँ। आज हामी दशैं विशेष कुराकानी गर्दैछौँ, खानाका कुरा गर्दैछौँ, तिहारका कुराकानी गर्दैछौँ। निराकारजी, तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
आज हामी दशैं विशेषमा कुराकानी गर्दैछौँ। सरलाई दशैं भनेपछि के को सम्झना आउँछ?
अब दशैं भन्दाखेरि अब यसको परिभाषा एउटा हामी बाल्यकालमा एक थरीको फरक किसिमको थियो। दशैं भनेको नयाँ लुगा लाउने, नयाँ चिज गर्ने, मामा घर जाने, यस्तो किसिमको अब त्यो मेमोरिजहरूले एउटा फरक किसिमको दशैंको एउटा त्यो परिभाषा थियो। अब अहिले आउँदाखेरि चाहिँ आफूभन्दा पनि अब आफ्नो छोराछोरीहरूको लागि उनीहरूको लागि केही रमाइलो गरिदिउँ, परिवार भेटघाट हौँ। अब परिवार ठुलो हुँदैछ, अब पहिला परिवार सानो हुँदाखेरि सबै एकै ठाउँमा हुन्थ्यो। अहिले व्यापार व्यवसाय यी विभिन्न कारणले गर्दाखेरि फरक फरक ठाउँमा सबैजना फैलिएर बसिरहेको अवस्था छ। अब दशैंले चाहिँ यो फैलिएर बसिरहेको परिवारलाई केही समयको लागि एकै ठाउँमा आउने, बस्ने, रमाइला कुराहरू गर्ने यो मौका दिन्छ। मैले त्यसैको रूपमा लिएको छु दशैंलाई। हजुर।
यो दशैंलाई हाम्रो नेपाली समाजमा भनौँ यसलाई खाने रमाउने पर्वका रूपमा चाहिँ यसलाई चिनिन्छ, यसलाई घुम्ने पर्वका रूपमा पनि चिनिन्छ।
हजुर।
दशैंलाई तपाईँले एकपल्ट कसरी मनाउने चाहिँ योजना बनाउनु भएको छ?
त्यसमा योपालि खासै फरक त केही छैन। अब हामी व्यापार व्यवसायको क्रममा अब अहिले काठमाडौँ केन्द्रित भएर हामी काम गरिरहेका छौँ, तर पुर्ख्यौली घर पोखरै भएको भएर हामी दशैंमा सबैजना परिवारहरू पोखरामै जम्मा हुन्छौँ, मूल घरमा जम्मा भएर। हाम्रो परिवार पनि ठुलै छ। हामी ठुलो बुवा, बुवा अनि त्यहाँबाट हामी ठुलो बुवा र बुवाकोबाट हामी चार दाजुभाइको अब तेस्रो पुस्तामा आउँदै गर्दाखेरि हामी 27-28 जनाको परिवार छ। 27-28 जना एकै ठाउँमा भएर उ गर्दाखेरि हो हल्ला रमाइलो, यो सबै चिजहरू चाहिँ त्यसरी नै गर्ने लक्ष्य छ। अब हामी कहाँ चाहिँ एउटा कस्तो छ भने दशैंमा सकेसम्म सबै सँगैजना बस्ने, एकै ठाउँमा बस्ने, यो बाहिर घुम्न जाने भन्दा घरैमा बसेर हाम्रो ट्रेडिसनल्ली हामीले जसरी बनाउँथ्यौँ त्यो चिजलाई चाहिँ हामी कन्टिन्यू नै गर्ने भनेर एउटा अब फ्यामिली भ्याल्युज चाहिँ त्यो किसिमको छ। हजुर।
अलिकति यो परिवार बसेर रमाउने खाने पर्वका रूपमा दशैंलाई मानिन्छ होइन सर?
हजुर।
अलिकति यो कुरा गरिरहँदा तपाईँलाई मनपर्ने खाना चाहिँ के हो?
मलाई अब खानामा त मलाई त्यस्तो यो मनपर्ने यो नमनपर्ने भन्ने त्यस्तो खासै छैन। म खानामा चाहिँ एकदम ओपन हो। म खाना भनेर एकदमै शौकिन भनेर त्यो पनि होइन, तर म सबै किसिमको खाना चाहिँ ट्राई गर्न खानालाई चाहिँ मलाई कुनै पनि उ छैन। मैले धेरै किसिमको खाना अब नेपाली खाना, विदेशी खानाहरूमा र अब त्यसमा पनि अब विभिन्न किसिमको खानाहरू धेरै किसिमको उसमा चाहिँ म एकदम ओपन खालको छु होइन। अब मनपर्ने भनेको त अब नर्मली अब कहिलेकाहीँ पर्टिकुलर कुनै बेला केही चिज सम्झिन्छ, ए धेरै दिन भयो यो चिज नखाएको खाउँ भन्ने लाग्छ, तर पर्टिकुलरली म यही खाना मलाई चाहिन्छ यस्तो भन्ने ऊ चाहिँ छैन। म खानामा चाहिँ एकदम ओपन नै छु, सबै किसिमको खानाहरू ट्राई गर्नलाई चाहिँ म रुचाउँछु।
भए पनि यस्तो खाना चाहिँ मेरो खास खाना हो, मलाई चाहिँ यो चाहिँ अलिकति मनपर्छ भन्ने त्यस्तो टाइपको केही?
त्यो भन्दाखेरि त घरकै खाना भन्नुपर्छ। हाम्रो अब नेपालीहरूको एउटा अलिकति दिन अब हामी पनि अब बिजनेसको उसको सिलसिलामा अथवा कहिलेकाहीँ ट्राभल बहुसरमा जाँदाखेरि 2-3 दिनपछि चाहिँ त्यही घरकै खाना दाल भात त्यही नै सम्झना आउँछ। भनेपछि अब रुचाउने खाना त्यसैलाई नै मान्नु पऱ्यो। मनले टाइम टाइममा मागिराख्ने चिज त्यही भएपछि त्यसैलाई नै मान्नु पऱ्यो।
घरकै खाना खान हुन्छ।
घरकै खाना।
कतिपयलाई लागेको हुनसक्छ उद्योग व्यवसाय गर्ने एक खालको पैसा कमाएको मान्छेले कस्तो खाना खान्छ होला भन्ने जस्तो सामान्य मान्छेलाई लाग्न सक्छ नि त।
हजुर।
त्यही भएर त्यो मैले घरको खानाको कुरा गरिरहँदा तपाईँ आफ्नो किचनमा पसेर केही पकाउनु भएको छ?
हजुर। यस्तो छ, अब कहिलेकाहीँ एकदम आकल झुकल मात्रै छु, त्यस्तो खाना नै किचनभित्र पसेर गरिहाल्ने उ गर्ने छैन। अब एक दुईवटा चिज अब साथीभाइहरू आउँदाखेरि कुनै टाइममा साथीभाइलाई यसो बनाएर खुवाएको चिज सम्झिएर भन्छ, यसो निम्तो गर्दाखेरि तैँले यो बेलामा यो बनाएको थिइस् नि एकचोटि खाऊँ भने त्यस्तो कुराहरू आउँदाखेरि चाहिँ मैले एक दुईवटा चिज गर्छु। नभए त्यस्तो किचनमै पसेर पकाउने उ गर्ने भन्ने मेरो चाहिँ उ छैन। अब हुन त म मेरो पढाइ चाहिँ मैले ब्याचलर्स चाहिँ होटल म्यानेजमेन्टमा गरेको हो। त्यो बेलामा मैले धेरै किसिमको खाना परिकारहरू बनाउने उहरू पनि सिकेँ। केही टाइम चाहिँ मैले युरोपमा विभिन्न होटलहरूमा इभन किचनमा नै त्यो एज अ सु सेफ यिनीहरू यस्तो किसिमको ट्रेनिङहरू पनि मैले लिएको त हुँ, तर घरमा चाहिँ त्यति ऊ चाहिँ जागर चाहिँ आउँदैन हजुर।
होटल म्यानेजमेन्टको पढेको विद्यार्थी भएको नाताले तपाईँलाई साथीभाइहरूले यस्तो पकाएर खुवा अथवा चाहिँ तपाईँले कसैलाई साथीभाइलाई घरमा पकाएर खुवाउनु भएको छैन?
हजुर, हो, त्यही मैले भने नि, साथीहरूले चाहिँ कुनै टाइम कहिलेकाहीँ बनाएको चाहिँ सम्झिन्छ अनि यो बनान भन्यो भने त्यो हुन्छ, तर घरमा आफ्नैलाई आफैलाई बनाएर खाउँ भन्ने चाहिँ त्यो चाहिँ छैन हजुर।
साथीभाइलाई के पकाएर खुवाउनु भएको छ तपाईँले?
साथीभाइलाई अब विभिन्न किसिमको अब स्पेसल्ली यहाँ हामीले रेगुलरली घरमा बनाएर नखाने चिजहरू हुन्छ नि, त्यस्तो कहिलेकाहीँ अब रोस्टेड ऊहरू, अब रोस्टेड मिटहरू, यस्तो चिजहरू चाहिँ मेरो साथीहरूले चाहिँ तैँले मिठो बनाउँछस् यो म बोलायो भने यो चाहिँ बनाइराख है भनेर भनिराखेको हुन्छ होइन, यस्तै नै हजुर।
मैले अलिकति यहाँ जोड्न खोजेको चिज चाहिँ व्यापार व्यवसायमा अलिक बढी व्यस्त हुनुहुन्छ, खाना बनाउने तपाईँसँग टाइम नहुनसक्छ, तर कहिलेकाहीँ घरमा खाना पकाउँदै गर्दा कहिलेकाहीँ म्यामले खाना पकाउने, तपाईँले भाँडा माझ्ने अथवा तपाईँले काटकुट गरिदिने त्यस्तो केही भएको छ?
हजुर, रेगुलर बेसिसमा त भएको छैन। यो चाहिँ हामीले कोभिडको टाइममा चाहिँ खुबै गर्नु परेको थियो होइन। कोभिडको टाइममा अब घरमा डोमेस्टिक हेल्पर पनि नभएको बेलामा चाहिँ त्यो बेलामा चाहिँ सम्झना पनि आउँछ, रमाइलो पनि लाग्छ कहिलेकाहीँ त्यो गरेको चिजहरू होइन, त्यो बेलामा गरिएको थियो। बेला बेलामा त्यस्तो गर्नुपर्ने अवस्था आइरहेको हुन्छ होइन, रमाइलो लाग्छ हजुर त्यो सम्झिँदाखेरि, एउटा सँगै बसेरै त्यो गरिराख्दाखेरि रमाइलो लाग्छ।
खाना पकाउन सजिलो हुँदो रहेछ कि सर यो भाँडा सफा गर्न सजिलो हुँदो रहेछ?
सजिलो त खाना पकाउनै सजिलो हुन्छ।
खाना पकाउँछ।
हजुर,
कहिले कहिले घरमा पाकेको खाना चाहिँ यस्तो भएन भनेर तपाईँले कम्प्लेन गर्ने मुख्य विषय चाहिँ के हुन्छ र अथवा कहिलेकाहीँ खानामा चाहिँ यो भए भए हुन्थ्यो भनेर तपाईँले कहिले कम्प्लेन गर्नुहुन्छ?
होइन, म त्यो चाहिँ कम्प्लेन म कहिले पनि गर्दिनँ। खानामा नुनै छैन भने पनि म खाएर उ गर्छु, म केही पनि त्यो भन्दिनँ, किनभने त्यो खाना बनाइराख्नेहरूको लागि पनि अब यो भएन त्यो भन्ने भनिराख्दाखेरि अलिकति ऊ हुन्छ। अब त्यस्तो इन्स्टेन्सेसहरू त कम नै होला होइन, तैपनि म खाना चाहिँ मलाई जसैले पनि भन्छ, म चाहिँ खुवाउन चाहिँ एकदम सजिलो मान्छे हो, जे अगाडि राख्दै पनि त्यो चाहिँ म खान्छु। त्यसमा चाहिँ यो भएन त्यो भएन, आज मलाई यही नै चाहियो भन्ने जस्तो त्यस्तो मेरो बानी छैन खानाको विषयमा।
तपाईँलाई घरमा सबैभन्दा मिठो लाग्ने कसले पकाएको खाना?
अब घरमा आमा श्रीमतीले नै भन्नु पर्यो हजुर।
घरमा दुईजनाले पकाएको मनपर्छ तपाईँलाई?
हजुर
अलिकति तपाईँले यो फुड ब्लगहरू हेर्नुहुन्छ?
हजुर, हेर्ने गर्छु।
हेर्ने गर्नुहुन्छ। अनि त्यो फुड ब्लग हेरेर कहिलेकाहीँ यो पकाएर खाउँ भन्ने जस्तो लाग्दैन? अथवा चाहिँ घरमा चाहिँ खाना पकाउनेहरूलाई चाहिँ
हो, मैले त्यो फुड भ्लग भन्दा पनि यो फुड रिलेटेड कुकिङ उहरूको आउँदाखेरि कहिलेकाहीँ केही चिज ट्राई गरौँ भने बेकिङ प्रडक्ट्सहरू त्योहरू, अब यो पनि अब त्यो कोभिडको बेलामा चाहिँ धेरै नै उ गर्यो। लगभग कोभिडको बेलामा त हामीले घरमा बसेर संसारभरिकै खाना चाहिँ ट्राई गऱ्यो होला। अब त्यो बेलामा फुर्सद पनि भएको, टाइम पनि भएको होइन, जापानिज खानाहरू सुसीहरूदेखि लिएर रोस्टेड मिटहरू यो, अनि बेकिङ स्पेसली त्यो बेला खुबै बेकिङ गरियो घरमा होइन। यो सबै चिज चाहिँ त्यो बेलामा गऱ्यो, त्यो पछाडि चाहिँ त्यसलाई कन्टिन्युटी दिन सकिएन फेरि। हजुर,
ए अनि तपाईँलाई कहिलेकाहीँ घरमा चाहिँ खाना ऊ हुँदा अथवा कहिलेकाहीँ भोक लाग्दा गइहाल्नु पऱ्यो भने तपाईँ चाहिँ काठमाडौँ कुन रेस्टुरेन्ट जानुहुन्छ?
गइहाल्नु पऱ्यो भने आजकल आफ्नो भन्दा पनि अब छोरी छ, छोरीलाई कहाँ खाने भनेर सोध्छु, छोरीको जे इच्छा छ त्यो अनुसार नै गर्ने हुन्छ होइन। अब छोरीलाई पनि कहिले थकाली जाउँ भन्ने हुन्छ होइन, ऊ पनि खानामा चाहिँ डाइभर्स किसिमको चिज ट्राई गर्नलाई एकदम ओपन नै छ होइन, सबै किसिमको। त्यो भएर सजिलो छ, त्यस्तो एकदम गाह्रो मलाई यहीँ जानु पऱ्यो ऊ जानु पऱ्यो भन्ने जस्तो छैन। त्यसको मामलामा हामी चाहिँ सबै चिज ट्राई गर्नको लागि चाहिँ एकदमै सजिलो छ भन्नु पऱ्यो।
यो उपत्यकाभित्र तपाईँलाई सबैभन्दा मनपर्ने रेस्टुरेन्ट कुन हो?
थुप्रै छन् हजुर, त्यसमा पर्टिकुलरली एउटा दुइटा भन्ने ऊ भएन होइन। म सबै किसिमको चाइनिज, जापानिज, नेपाली थकाली होइन, यो सबै किसिमको चिजहरू ट्राई गर्छु। त्यही भएर पर्टिकुलरली त्यस्तो छैन, रेगुलरली ठाउँ ठाउँको ट्राई गर्दै बसिरहेको हुन्छ, स्पेसल्ली अब छुट्टीको दिनहरूमा।
ए व्यापार व्यवसायको सिलसिलामा तपाईँ विभिन्न देशहरू पनि जानुहुन्छ, त्यहाँ चाहिँ तपाईँले सम्झाउनु भएको अथवा त्यहाँ चाहिँ तपाईँलाई मनपर्ने खाना के हो?
हजुर, अहिले हालसालै अलिकति अब व्यापार व्यवसायको उसमा अलिकति चाइना जाने क्रम अलिकति बढेको थियो। अब चाइनामा जाँदाखेरि चाइनाको यो हटपट हुन्छ नि, त्यो चाहिँ अलिकति सम्झिराखेको हुन्छ हजुर अहिले रिसेन्ट टाइमको उसको कन्टेक्स्टमा चाहिँ।
दशैंमा चाहिँ हाम्रो मान्यजन कहाँबाट टिका थाप्ने चलन छ हाम्रो परम्परा अनुसार। त्यसपछि हात खाली नगर्ने, दक्षिणा पनि केही दक्षिणा पनि दिनुभएको छ, दिने भन्ने चलन छ।
हजुर हजुर,
तपाईँले दक्षिणा पाएको याद छ तपाईँलाई?
दक्षिणा त त्यो टिका लगाएसँगै दक्षिणा त पाइ नै राखेको हुन्छ हजुर।
होइन, कति अमाउन्टमा याद छ?
यस्तो छ, हाम्रोमा चाहिँ त्यस्तो एकदमै धेरै ठुलो अमाउन्ट भन्ने ऊ छैन, त्यही 5-6 हजार त्यही नै हो हजुर पाइराख्ने दक्षिणा भनेर भन्यो भने।
तपाईँ आफू पनि टिका लगाएर चाहिँ कति दक्षिणा दिनुहुन्छ?
त्यही 5-6 हजार त्यही लेभलको हो। धेरै दिने हाम्रोमा चाहिँ अब मैले सुन्छु कतै चाहिँ एकदमै धेरै दिने ऊ पनि हुन्छ। हाम्रोमा चाहिँ पहिलादेखि नै त्यो दक्षिणाहरू चाहिँ त्यस्तो एकदमै धेरै दिने चलन चाहिँ छैन भन्नु पर्यो हजुर।
दशैं लगत्तै तिहार आउँछ, त्यो पनि हाम्रो एकदम ठुलो पर्व हो।
हजुर
तिहारमा अझ यो उद्योगिक व्यवसायीका घरमा चाहिँ अलिक बढी नै देउसी भैलो खेल्नेहरू आउँछन्।
हजुर
देउसी भैलो खेल्नेहरूको अपेक्षा पनि हुन्छ, उनीहरू मात्रै आउँदैन, उनीहरूको अपेक्षा पनि हुन्छ।
हजुर।
त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ एउटा? अर्को चाहिँ तिनलाई चाहिँ हजुरहरूले चाहिँ भन्न मिल्छ भने कति दक्षिणा दिनुहुन्छ,
अब त्यो फरक फरक हुन्छ हजुर। अब हामी दशैं तिहार त मैले अहिलेसम्म काठमाडौँमा लगभग देखेकै छैन भन्नु पर्यो होइन, यहाँ कसरी हुन्छ भनेर। पोखरामा चाहिँ अलिकति ट्रेडिसनल वेमा नै हुन्छ होइन, त्यहाँ चाहिँ देउसी भैलोहरू एउटा त त्यो बच्चाहरूको समूह आउँछ, चार पाँचजना चार पाँचजना आउने, त्यो बाहेक चाहिँ अब त्यहाँको विभिन्न सांस्कृतिक संस्था अथवा त्यहाँका सङ्घ संस्थाहरूले चाहिँ देउसी भैलो कार्यक्रम गरेर पहिला नै पत्र पठाएर हामी यो दिन यो समय हाम्रो आउने कार्यक्रम छ भनेर पत्र पठाएर अथवा फोनमा सम्पर्क गरेर आएर राम्रै आधी घन्टा एक घन्टाको छ नि एकदम कम्प्लिट एउटा उसमा आउनुहुन्छ होइन। त्यस्तो हुँदाखेरि हामी कहाँ चाहिँ पहिलादेखि चाहिँ अब पोखरामा हामी अब यो कन्फेक्सनरी चक्लेट यिनीहरूकोमा उ भएको भएर हामी उहाँहरूलाई भरपुर चक्लेट योहरू दिन्छौँ, त्यसको साथसाथै केही नगद ऊ पनि हामी दिने गर्ने गरेका छौँ हजुर।
कति दिनुहुन्छ भन्न मिल्छ?
त्यो ठ्याक्कै मलाई ऊ थाहा भएन, त्यसमा दाई ठुलो दाईले पोखरामा घरमुलीको रूपमा उहाँले ऊ हेर्नुहुन्छ, उहाँले दिइराख्नुहुन्छ, त्यही भएर मलाई ठ्याक्कै त्यो विषयमा चाहिँ जानकारी भएन हजुर।
अलिकति मैले यो दशैं तिहारमा अलि ड्रिङ्क्सहरू पनि गर्ने चाहिँ त्यो चाहिँ छ, हाम्रोमा कल्चर छ, पिरा हुन्छन्।
हजुर
सरले चाहिँ ड्रिङ्क्स गर्नुहुन्छ?
अलिअलि गर्छु हजुर, म त्यस्तो एकदमै धेरै गर्दिनँ, अकेजनल नै भन्नु पऱ्यो।
त्यसमा चाहिँ तपाईँलाई मनपर्ने ब्रान्ड चाहिँ के हो सर?
ब्रान्ड त पर्टिकुलरली त्योभन्दा पनि म चाहिँ बियर नै प्रिफर गर्छु होइन, यो ड्रिङ्क्सहरूको उसमा। त्यही भएर अब विस्की लगायत यो अरू चिजहरूमा चाहिँ मेरो धेरै ठुलो मलाई त्यति चाख छैन, त्यही भएर बियर नै प्रिफर गर्छु। बियर चाहिँ म विभिन्न किसिमको बियरहरू ट्राई गर्न रुचाउँछु।
हजुर चाहिँ अब काठमाडौँमा व्यवसाय गर्नुहुन्छ, पोखरा पनि दशैं मनाउनलाई जाने कुरा गर्नुभयो।
हजुर
यो चाहिँ कामको सिलसिलामा धेरैतिर हिँड्नु भएको छ, तपाईँको आफ्नो फ्याक्ट्री नवलपरासीमा छ हुन्छ।
हजुर।
यो सामान्य मान्छे र उद्योगीले मनाउने दशैंमा चाहिँ कस्तो फरक हुँदो रहेछ?
मलाई त एउटै नै हो जस्तो लाग्छ होइन, सबैले आफआफ्नो अब क्यापेसिटी, गच्छे, इच्छा अनुसार मनाउने चिजहरू हो होइन। मलाई खासै त्यसमा सबै भनेको एउटा परिवार भेटघाट हुने त्यो मुख्यतः एउटा, अब मेरो परिवार भेट हुँदा र अरूको परिवार भेट हुँदा त्यसको इमोसन्सहरू त सबै एउटै नै हो। त्यसमा अब आफ्नो सबैको आफ्नो क्यापेसिटी अनुसार अब के चिजमा किन्ने, के चिज खर्च गर्ने भन्ने कुराहरू त्यो अलिकति तलमाथिको कुराहरू होला, तर जुन मूल दशैंको इमोसन्स भनेको चाहिँ सबैको लागि एउटै नै हुन्छ जस्तो लाग्छ मलाई।
पछिल्लो यो खानपिनको कुरा गर्दा, परम्पराको कुरा, पछिल्लो समय यो दशैं तिहार अलि बढी तडक भडक गर्ने, अलिक खर्च बढी गर्ने, अलि बढी पिउने यस्तो पर्वका रूपमा चाहिँ विकास भइरहेछ।
हजुर।
तपाईँ आफू चाहिँ एउटा व्यवसाय व्यापारमा रहिरहँदा चाहिँ आम मान्छेलाई अथवा सबैलाई चाहिँ दशैं तिहार चाहिँ कसरी मनाउनुपर्छ भन्नुहुन्छ?
अब यस्तो छ, यसलाई अब दशैं तिहार भनेको अब धेरै पहिलाको हामीले हेर्दाखेरि एउटा जस्तो जुन बेलामा अब मेजोरिटी अफ पपुलेसनको एउटा इकोनोमिक स्टेटस अलिकति विक हुँदाखेरि चाहिँ दशैंमा नयाँ लुगा लाउने किन्ने समय चाहिँ छ नि, एउटा अकेजन पारेर नयाँ लुगा किन्ने, अकेजन पारेर राम्रो चिज खाने, अकेजन पारेर राम्रो मतलब कामहरू गर्ने वा यो गर्ने भन्ने थियो। अब त्यो चाहिँ अब अहिलेको करेन्ट लाइफस्टाइलमा यो चिज भनेको सायद सामान्य नै भइसकेको होला होइन। त्यो भएको भएर दशैं नै कुरेर दशैंमा नै एकदमै गर्नुपर्ने भन्ने छ मलाई त्यो लाग्दैन। यसमा चाहिँ कस्तो भने जुन चिज अरू बेलामा गर्न नभ्याएको चिजहरू परिवारसँग बसेर जुन चिजहरू गर्न पाएको छैन, रमाइलो गर्न पाएको छैन, नातागोता साथीभाइहरूसँग गर्न पाएको छैन, त्यसैमा नै रमाउने हो होइन। अब त्यसैमै तडक भडक भन्ने कुरा अब कसैले अलिकति बढी गरेर गर्न खोज्छ इच्छा अनुसार, अब आफ्नो आफ्नो ऊ हो। तर जुन खर्च गर्ने उसमा चाहिँ अब एउटा टाइम हो, वर्षको एउटा टाइम हो, त्यसमा अब सबैले आफ्नो इच्छा अनुसार गर्छ। अब त्यसलाई अब एउटा सांस्कृतिक रूपमा अलिकति डाइभर्ट पनि भइरहेको होला पहिला। अब अहिले मैले कति उहरू पनि यसो हेर्दाखेरि दशैं तिहारको चाहिँ विदेशमा मनाउन जाने भन्ने पनि त्योहरू पनि आएछ। अब त्यो चिजभन्दा नि आफ्नै ठाउँमा आफ्नै संस्कृति, अब दशैंमा मन्दिर जाने पनि चलन छ। अब विदेशमा दशैं मनाउनु गयो भने कहाँ मन्दिर जाने होइन, यस्ता कुराहरूलाई चाहिँ हेरेर जे आफ्नो परम्परा छ त्यसलाई चाहिँ जोगाएर नै मनाइराख्दा राम्रो हुन्छ जस्तो लाग्छ।
यो हाम्रो दशैं तिहारमा चाहिँ खास गरी पिङ थाप्ने र खेल्ने भन्ने चाहिँ हाम्रो पहिलादेखि चलिआएको परम्परा छ।
हजुर।
खास गरी अझ विजयादशमी दिन टिकाको दिन चाहिँ धरती छोड्नुपर्छ, पिङ खेल्नुपर्छ भन्ने हाम्रो चलन छ।
हो,
त्यसमा टिका चढाउने र गर्ने चलन छ। तपाईँ आफू पिङ खेल्नुहुन्छ?
म सानोमा त धेरै नै खेल्थेँ। हामी त्यो के भन्छ बाँसको पिङ, जुन लामोलिङ्गे पिङ बनाएको हुन्छ नि, अनि के बाबियोको डोरीले बनाएको, काठको पिर्का राखेको, त्यो चाहिँ मैले काठमाडौँमा त त्यस्तो गर्छ जस्तो लाग्दैन है। हामी कहाँ पोखरामा चाहिँ ठुल्ठुलो पिङ हुन्थ्यो हजुर, लगभग 25-30 फिटको बाँसको त्यो पिङहरू बनाइरहेको हुन्थ्यो। त्यो चाहिँ सानोमा मच्चिएर उठेर त्यो विभिन्न प्रकारले खेलिन्थ्यो। अब अहिले उमेरले शरीरले चाहिँ अहिले त्यति साथ नदेला पिङ खेल्नको लागि, तर भुइँ छोड्नुपर्छ भन्ने एउटा ऊ छ। घरमा सधैँ पोखरा घरमा हामी दशैं मनाउन जाँदाखेरि एउटा पिङ चाहिँ सानो पिङ बच्चाहरूलाई एउटा त्यो रमाइलोको लागि पनि भनेर बाँसकै पिङ त्यो चाहिँ एउटा सधैँ तयार भइरहेको हुन्छ। त्यसमा यसो एक दुईचोटि मच्चिने चाहिँ गरिन्छ। पहिला जस्तो ऊ चाहिँ छैन। पहिला त पिङ दशैंमा राम्रै पिङ खेलिन्थ्यो, त्यो मचाउने तन्काएर त्यो मच्चिने एउटा हुन्थ्यो नि, त्यो चाहिँ खुबै गरिन्थ्यो। अब आजकल अब उमेरले शरीरले पनि दिँदैन हजुर।
तपाईँलाई दशैं तिहार छठको हार्दिक मङ्गलमय शुभकामना साथै क्लिकमान्डु र हामीलाई यो समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद सर।
हजुर, धन्यवाद हजुर। हस्।